फरक तरिकाले पशुपति मन्दिर सिँगारिएको पनि हामी देख्न सक्छौँ। पशुपतिको ढोकालाई यसरी विभिन्न
काट डालूंगा भड़ुओ, मैं खानदान मिटा दूंगा।
Yes yes yes, come on come on come on. Checkup गर्ने मान्छेहरू पनि धेरै घुइँचो भइरहेको हामीले देखिरहेका छौँ यति बेला। जय शम्भो।
और फोटो में डंडा मिलेगा बच्चा।
ठिक है। दर्शक महानुभावहरू हेरिरहनु होला यतिखेर र विभिन्न बाबाहरू चाहिँ आफ्नो प्रसाद, शिवजीको प्रसाद भन्दै गाँजा भाङ धतुरो खाँदै। नमस्ते दर्शक महानुभावहरू, यतिखेर हामी पशुपतिको प्राङ्गणमा छौँ र आज हिन्दूहरूको महान चाड महाशिवरात्रिको अवसरमा हामी पशुपतिमा तपाईँहरूलाई पशुपतिमा के भइरहेको छ, दैनिकी कसरी चलिरहेको छ र आज के कस्तो हुँदैछ भन्ने कुराहरू अपडेट गर्नको लागि हामी पशुपतिमा आइरहेको छौँ र पशुपतिबाट हामी तपाईँहरूलाई भिडियो खिचेर प्रत्यक्ष देखाइरहेका छौँ र हामीलाई हेरिरहनुहोला, साथ दिइरहनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। र आज हामी पशुपतिमा के भइरहेको छ, यहाँको स्थिति, यहाँको चाहिँ अवस्थाको बारेमा जानकारी दिइरहनेछौँ। दिनभरि हामीलाई हेरिरहनुहोला, जोडिरहनुहोला हामीसँग।
पति बाबा के एक भी आदमी के हाथ गोड़े भी टूट जाए ना, काट डालूंगा भड़ुओ, मैं खानदान मिटा दूंगा। हाँ, सब मेरे बच्चे भट्टे मेरे, किसी को कष्ट नहीं होना।
यतिखेर दर्शक महानुभावहरू पशुपतिमा धेरै भक्तजनहरूको हुल लागिरहेको हामीले देख्न सक्छौँ र विभिन्न टेलिभिजनहरूले प्रत्यक्ष प्रसारण पनि प्रस्तुत गरिरहनु भएको छ र हामी पनि यतिखेर ठ्याक्कै पशुपति दर्शन गर्ने ढोकाको मूल ढोका अगाडि तपाईँहरूलाई यो भिडियो देखाइरहेको छौँ र हेर्न सक्नुहुन्छ एकदम भक्तजनहरूको घुइँचो लागिरहेको छ। भक्तजनहरू दर्शन गरेर फर्किने र दर्शन गर्नको लागि घन्टौँसम्म लाइन बसिरहनु भएको छ र करिब करिब पशुपति दर्शन गर्नको लागि भक्तजनहरूको लाइन चाहिँ एयरपोर्टसम्म पुगिसकेको हामीले जानकारी पाएको छौँ। हामीले एकदम हुल देखिरहेको छौँ र आज अरू दिनभन्दा फरक तरिकाले पशुपति मन्दिर सिँगारिएको पनि हामी देख्न सक्छौँ। पशुपतिको ढोकालाई यसरी विभिन्न फुलहरूले, गुच्छाहरूले सिँगारिएको पनि देखिरहेका छौँ। दर्शक महानुभावहरू हेर्नुहोस्, अरू दिनभन्दा पशुपति चाहिँ धेरै नै आज मन्दिर फरक देखिएको छ र अगाडिको मूलद्वारलाई पनि धेरै विभिन्न फुल गुच्छाहरू लगाएर सजाइएको हामीले देख्न सक्छौँ र यहाँ प्रहरी प्रशासनले पनि धेरै सहयोग गरिरहनु भएको छ। एक आपसमा घुइँचोहरूलाई सामान्य गर्नको लागि र भक्तजनहरूको लागि दर्शन गर्नको लागि सहज बनाउनको लागि पनि धेरै सशस्त्र प्रहरी स्वयंसेवक साथीहरू, त्यस्तै गरेर सशस्त्र प्रहरी बल जवानहरू धेरै खटिएको हामीले यता देख्न सक्छौँ र यसलाई विभिन्न टिभीहरूले पनि प्रत्यक्ष प्रसारण चाहिँ देखाइदिइरहेको हामीलाई यहाँ जानकारी पनि पाएको छौँ। र दर्शक महानुभाव, हामीलाई तपाईँहरू हेरिरहनुहोला, कहीँ पनि नजानुहोला। हामी तपाईँहरूलाई पशुपतिबाट प्रत्यक्ष प्रसारण भिडियोहरू देखाइरहनेछौँ।
हामी भिडियो कलिङ खोज्छु, मन्दिरले बाहिर फोटो आउने।
दर्शक महानुभावहरू घन्टौँसम्म लाइन बसेर आफ्नो पालो आएर भक्तजनहरू चाहिँ पशुपति मन्दिरभित्र दर्शन गर्न जाँदै हुनुहुन्छ र यहाँ घन्टौँ घन्टौँसम्म लाइन बसेर आफ्नो पालो आइरहेको छ। र हामीलाई थाहा जानकारी अनुसार यो पशुपतिदेखिको लाइन चाहिँ एयरपोर्टको त्रिभुवन विमानस्थलको ढोकासम्म लाइन पुगेको हामीले जानकारी पाएको छौँ। उहाँहरूको त पालो करिब अब 8-9 घन्टापछि मात्र आउँछ होला, त्यही पनि भक्तजनहरू भोकको खाली पेटमा फुलगुच्चा लिएर लाइन बसेर चाहिँ खाली खुट्टा लाइन बसेर पनि दर्शन गर्न एकदम उत्साहित हुनुहुन्छ।
रोडिज ल ए ल ल ल ल च्यालेन्ज एक्सेप्ट गर्नु त यो पो रहेछ त यार।
लड्यो।
ल yes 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 yes, come on come on come on, never give up. क्या रोडीमा पठाइदियो हुन्छ ल। ब्यालेन्स गर्न सक्छ, उठ्यो भने ब्यालेन्स गर्न सक्छ।
हामीले यता पनि देख्न सक्छौँ पशुपति मन्दिरमा धेरै नै घुइँचो देखिरहेका छौँ। हामी अहिले पशुपति मन्दिरभन्दा धेरै हाइटमा छौँ र जहाँ यतिखेर चाहिँ विभिन्न मान्छेको लास पोल्ने ठाउँहरूमा पनि घुइँचो देख्न सकिन्छ। जताततै घुइँचो र फुलमालाहरूले पशुपति यतिखेर सजिएको र अरू बेलाभन्दा यतिखेर पशुपति प्राङ्गण चाहिँ धेरै सजिएको, राम्रो र फरक र धेरै सरसफाइ भएको देखिन्छ। त्यस्तै गरेर सुरक्षा गार्डहरूले पनि धेरै सुरक्षा दिइरहनु भएको छ। त्यस्तै गरेर स्वयंसेवक साथीहरू, प्रहरी, सशस्त्र प्रहरी, त्यस्तै गरेर स्वास्थ्य शिविरहरू, विभिन्न खानाको लागि जुस पानीको विभिन्न संस्थाहरूले चाहिँ खाना फ्री गरेर चाहिँ खटिरहनु भएको हामीले देख्न सकिन्छ। यतिखेर पशुपति मन्दिरमा चाहिँ धेरै घुइँचो, धेरै भक्तजनहरू, लाखौँ लाख भक्तजनहरू चाहिँ आउने जाने क्रम बढिरहेको छ र यहाँ विभिन्न कार्यक्रमहरू, विभिन्न सङ्घ संस्थाहरूले फ्रीमा उपचार शिविरहरू, प्रेसर, सुगर जस्ता लगायत रोगहरूको परीक्षण गर्ने शिविरहरू पनि खोलिरहेको हामीले देख्न सक्छौँ। चेकअप गर्ने मान्छेहरू पनि धेरै घुइँचो भइरहेको हामीले देखिरहेका छौँ यति बेला। र तपाईँहरू पनि यो भिडियो पुरैभन्दा पुरै हेरिदिनु होला। फोटो ना ए बाबा, भिडियो है भिडियो। जय शम्भो।
और फोटो में डंडा मिलेगा बच्चा।
ठीक है।
और जलंधर दिखाई देगा फिर जलंधर।
जय शम्भो।
और दान करेगा नहीं,
नहीं नहीं बाबा नहीं,
नहीं तो घर पे रहेगा।
हाँ
और
सब ठीक है ना बाबाजी?
ठीक क्या है, जलंधर दिखा देगा फिर तेरे को। क्या ठीक है?
दर्शक महानुभावहरू, यतिखेर एकजना बाबा चाहिँ लट्ठ परेर भाङ खाएर चाहिँ लट्ठ परेर गाँजा खाएर चाहिँ लट्ठ परेर सुतेको अवस्थामा हामीले यहाँ देख्न सक्छौँ। दर्शक महानुभावहरू हेरिरहनु होला यतिखेर। र विभिन्न बाबाहरू चाहिँ आफ्नो प्रसाद, शिवजीको प्रसाद भन्दै गाँजा भाङ धतुरो खाँदै बसिरहनु भएको पनि हामीले यहाँ देख्न सक्छौँ। हामीले।